नमस्ते, यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ PT online news र यतिखेर म साउदी अरबको जेद्दा सहरमा छु र मेरो सामु नेपालदेखि उपस्थित हुनुभएका चर्चित गायक प्रमोद खरेल र चर्चित नायिका केकी अधिकारी र चर्चित कलाकार रिमा विश्वकर्माजी हुनुहुन्छ र अगस्त 16 अर्थात् भोलि शुक्रबारको दिन हुने कार्यक्रममा यहाँ नेपालदेखि चर्चित कलाकारहरू उपस्थित हुनुभएको छ र दर्शक श्रोताहरूलाई केही कुरा राखिदिनुहोस् न।
नमस्ते सबैलाई। यो साउदीको जेद्दाबाट हामी जेद्दा आइपुगेको छौँ। जेद्दा सिजनको लागि आइपुगेको छौँ र हाम्रो ठुलो टिम छ। हामी देख्दा चाहिँ यहाँ तिनजना छौँ, तर हाम्रो धेरै जम्बो टिम छ। मसँग मेरो ब्यान्ड परम्परा छ, केकीजीको ग्रुप छ, रिमाजी हुनुहुन्छ र भोलि हाम्रो प्रोग्राम हुँदैछ बेलुका साँझबाट र सबैजना जहाँ जहाँ हुनुहुन्छ, जहाँ जहाँ हेर्दै हुनुहुन्छ, भोलिको कार्यक्रममा उपस्थित भइदिनु हुन एकदमै हार्दिक अनुरोध गर्दछौँ र सबैजना उपस्थित भइदिनु होला र जेद्दा सिजनलाई भोलिको एउटा भव्य कार्यक्रम बनाउन हामी एकदमै एक्साइटेड छौँ। तपाईँहरू आउनुहोला, रमाइलो गर्नुपर्छ। Thank you so much.
Thank you so much. केकी अधिकारी?
हजुर नमस्कार। हामी अहिले जेद्दामा छौँ। भोलि अर्थात् 16 अगस्त इक्वेस्ट्रियन क्लबमा हुन गइरहेको जेद्दा सिजन 2024मा नेपालको प्रतिनिधित्व गर्दै यहाँ छौँ। त्यसकारण पनि यहाँ रहनुभएका सम्पूर्ण नेपालीहरूलाई निम्तो दिन चाहन्छौँ। यहाँहरूलाई हामी भरपुर मनोरञ्जन दिने प्रयासमा जुटेका छौँ र यो कार्यक्रम सफल पार्नको लागि यहाँहरूको उपस्थिति अपरिहार्य छ। त्यसकारण व्यस्त त पक्का पनि यहाँ रहनु भएपछि व्यस्त हुनुहुन्छ होला, तर समय निकालेर आइदिनु भयो भने नेपाललाई रिप्रेजेन्ट गर्ने यो एउटा ठुलो मौका पनि हो, एउटा ठुलो प्लेटफर्म पनि हो र हामीले हाम्रो उपस्थिति देखाउँ र रमाइलो गरौँ भन्न चाहन्छु। Thank you.
अब टेलिभिजनको पर्दा या ठुलो पर्दाबाट यहाँहरूसँग भेटघाट त भइरहेको हो, यहाँहरूले हामीलाई देखि नै रहनु भएको हो, तर इन पर्सन व्यक्तिगत रूपमा यहाँहरूलाई देख्ने, भेट्ने, यहाँहरूको त्यो उत्साह सुन्ने अवसरहरू हामीलाई पनि एकदम कम जुरेको हुन्छ। यो पटक जेद्दा सिजन 2024ले त्यो अवसर जुराइदिएको छ। हामी निकै उत्साहित भएर आएका छौँ। यहाँहरूसँग भेट्ने कुराले मात्र होइन, यो पटक हाम्रो प्रतिभा, हाम्रो पर्फर्मेन्समा देशको नाम पनि जोडिएको भएर त्यो देशको संस्कृति उजागर गर्नको लागि, कला उजागर गर्नको लागि हामीलाई यति बेला जति पनि साउदी अरेबियामा नेपालीहरू हुनुहुन्छ यहाँहरूको साथको खाँचो परेको छ, किनकि हामी सँगसँगै अन्य मुलुकका कलाकारहरूले पनि आफ्नो प्रस्तुति दिँदै हुनुहुन्छ। सो त्यस कारणले हामी कोही भन्दा कम छैनौँ र चुनौतीहरू त धेरै छन्। अब टेम्परेचरको, वेदरको कुरा होला होइन, तपाईँहरू टाढा हुनुहुन्छ होला, टिकट सिस्टम लगाइएको छ यो पटक जेद्दा सिजनमा। सो धेरै चुनौतीहरूलाई पार गर्दै हाम्रो त्यो रगतमै चुनौतीहरूसँग सामना गर्ने साहस छ, आँट छ। त्यो कुरालाई एकचोटि हामीले अरूको सामी पनि दर्शाउनु पर्ने बेला आएको छ। सो अत्यन्त उत्साहित छौँ यहाँहरूलाई भेट्नको लागि, भोलिको लागि। सी you tomorrow है।
Thank you so much. पक्कै पनि दर्शक श्रोताहरू, यदि तपाईँ जेद्दा क्षेत्रमा हुनुहुन्छ भने जेद्दा क्षेत्रका विभिन्न सहरहरूबाट यो आयोजक टिमले यातायातको व्यवस्था गरिएको छ भने साउदी अरबको राजधानी रियादमा हुनुहुन्छ भने हिमालय टुर्स एन्ड ट्राभल मार्फत तपाईँहरूलाई यातायातको व्यवस्था गरिएको छ। तपाईँले सम्पर्क गरेर रियाददेखि पनि जेद्दासम्म आउन सक्नुहुनेछ भने जेद्दा वरिपरिका रहेका नेपालीहरूले यस अगस्त 16 अर्थात् भोलि शुक्रबार बेलुका 5 बजेदेखि हुने यस नेपाली इभेन्टमा नेपालको चर्चित कलाकारहरूको साथमा तपाईँहरूले प्रत्यक्ष उपस्थित भएर हेर्न सक्नुहुनेछ। पक्कै पनि तपाईँहरूको साथ, सपोर्ट अनि मायाले गर्दाखेरि नेपाली कलाकारहरूको पक्कै पनि हामी प्रवासीहरूले सम्मान गर्नकै लागि पनि यहाँसम्म उपस्थित भएर हेरिदिनु हुनेछ भन्ने पूर्ण अपेक्षासहित सबैजनालाई मेरो तर्फबाट पनि हार्दिक निमन्त्रणा गर्न चाहन्छु। आउनुहोला, रमाइलो गर्नुहोला। राष्ट्रिय चर्चित कलाकारहरूको साथमा भोलि भेटौँला जेद्दा सिजन 2024को सिजनमा है त। Okay, thank you so much.